आइसके न्यू डे न्यू भिडियो लिएर। अनि हजुरहरूलाई welcome छ मेरो अङ्गडे बङ्गडे भ्लगमा। अनि शुभ बिहानीको नमस्कार अनि गुड मर्निङ। अनि धरानमा चाहिँ खबरहरू चाहिँ सुन्नु चाहनुहुन्छ भने एक हप्ता भयो एकदम भाबर उठेको छ, गर्मी छ। अनि पानीहरू छैन, कसैको घरमा पानीहरू छैन, बदलमा थाप्नु पर्ने छ। मेरो घरमा चाहिँ अलिअलि छ, अनि त्यही भएर यसो लुगाफाटाहरू धुनुलाई चाहिँ पानी खाँचो भएको छैन मेरोमा चाहिँ। अनि त्यस्तै हो हालखबर। अनि आमाहरू बसेको, आमाको घरतिर चाहिँ, बहिनीहरूको घरतिर चाहिँ पानी छैन, त्यही भएर आमा पनि आउनुहुँदैछ नुहाइधुवाइ गर्नुलाई, लुगा धुँदैलाई। हालखबरहरू त्यस्तै छ गाइज, एकदम गर्मी छ, बाहिर निस्किनै सक्दैन, हप हप त्यो तातो हावा आउँछ क्या, त्यस्तो छ। अनि त्यस्तै हो मेरो अङ्गडे बङ्गडे भिडियोहरूमा हेर्दै गर्ने होला, जोडिँदै गर्ने होला, त्यति राम्रो त छैन है। हजुर हो, म आइहाल्छु। हस् छ, भाबर उठेछ, कोही ठाउँ धरानतिर पानी छैन भन्दैछ, टोइलेटतिर लाउने पानी, लुगा धुने पानी पनि छैन भन्दैछ। मेरोमा चाहिँ अलिअलि छ, त्यही भएर गर्मी पनि छ। आज चाहिँ अनि यसरी कार्पेटहरू शीतल पनि हुने, कार्पेट पनि धुने, काम पनि बनिने भनेर चाहिँ म चाहिँ कार्पेट धुँदैछु। पिसाइरहेको छ यिनीहरू सबैजना। अहिले चाहिँ हामी बिहानको खाना खाँदैछौँ। बिहानको चाहिँ 10:30 भयो, एकदम गर्मी छ। अनि पङ्खा लाएर छट्टा खाँदैछौँ। हाम्रो आमा पनि एकदम गोरी भएको छ, पानी छैन गाइज। अनि यहाँ चाहिँ अलिअलि पानी छ र यसो नुहाइधुवाइ गर्नुको लागि साथीभाइहरू यसो आएको छ। अहिले खानाहरू खाँदैछ सबैजना, कोही नाङ्गै भुतुङ्गो छ। अनि यस्तै छ। अहिले चाहिँ हाम्रो काम पनि सक्यौँ, यो कार्पेट सार्पेट धोएर अब के गर्नु, काम मात्रै लाएर हुन्छ। यो चाहिँ हाम्रो बेलुकाको खाना पकाउँदैछ यहाँ छोराले चाहिँ। कस्तो गर्मी छ भने अनि म त किचनमा पस्नै सकेको छैन, त्यही भएर यहाँ छोरा पनि पसिनै सरी भएर चाहिँ पकाउँदैछ। अनि परतिर चाहिँ के भयो, कुखुराको मासु होइन, कुखुराको मासु।
हजुर,
अनि
यो चाहिँ भेजिटेबल।
यो चाहिँ भेजिटेबल फर्सीहरू, परतिर चाहिँ मासु छ। तपाईँको भन्नुहुन्छ भने थोरै गर्मी छैन, बाफ बाफ र बाफ र छ। अनि यस्तै छ है गाइज, म चाहिँ सक्दिनँ पनि। ल है छोराछोरी हो, पकाऊ खाऊ, के के गर्छौ गरौ, मलाई पनि देऊ भनेर चाहिँ भनेको छु। म चाहिँ सकिनँ बाबा, पङ्खा लाएर पकाऊ है, हेत्तेरी खाऊ भन्ने एउटै चलेको छैन, एउटा पात पनि हल्लाएको छैन। के चाहिँ हुन्छ कनि, एक हप्ता भयो साह्रो गर्मी छ, पसिना चुको हेर्नुहोस् न। यस्तो लुगा लाउँदा पनि ल्याप ल्याप भिज्छ, कटनको लुगा त लाउनै सक्दैन। त्यो उतातिर हेर्नुहोस् न, कुहिरो सबै हप हप त्यस्तो बाफ आइरहेछ क्या किचनमा त, त्यही भएर पस्नै सक्दैन क्या, त्यही भएर छोराले पकाउँदैछ। आमा चाहिँ आमाहरूकोतिर त पानी पनि छैन, त्यही भएर ऊ पर नुहाउँदैछ। नुहाएको बेला के देखाउनु भनेर चाहिँ आमा चाहिँ हाँडीमा पानी थापेर नुहाउँदैछ। त्यस्तो छ हौ धरानतिर त एकदम गर्मी छ त, उता उता त पानीहरू पनि छैन अरे त। त्यही हो, मेरोतिर चाहिँ अलिअलि आउँछ। अनि यस्तै छ गाइज, एकदम गर्मी छ, न पानी आउँछ न हावा चल्छ। अनि बाहिर फेरि हिँड्दा पनि त्यो हप हप आउँछ क्या तातो हावा। अनि कता चाहिँ जाने होला, कता चाहिँ जाने होला शीतल। यो के अरे उँभो भेडेटारतिर पनि सदा त अलिअलि चिसो हुन्थ्यो क्या त्यता जाँदाखेरि, त्यता पनि हुँदैन। अहिले धेरै घर छ नि त, धेरै घर भएर हो कि बाक्लो भएर उही बेलुकाखेरि मात्रै, नभए दिउँसो पनि गर्मी हुन्छ क्या त्यता जाँदा पनि। मच्छर छ त्यस्तै, गर्मी छ त्यस्तै। आम्मामामा पसिना हेर्नु नि त्यत्तिकै लपक लपक आएको छ। यस्तो चाहिँ बल्ल नुहाइसक्यो, अलिक शीतल भयो आमा। हेर आमाको कपाल।
अलिक शीतल। कपालै छैन झरीको, खै के भयो?
गर्मी छ है आमा, धरानमा गर्मी छ है?
गर्मी न गर्मी छ, यस्तो गर्मी त भएको थिएन।
अहिले त शीतल भयो होला नि।
अहिले त अलिक एकछिन त 2-3 घन्टा त चिसो हुन्छ, त्यहाँदेखि फेरि रन्केर आइहाल्छ।
गर्मी हुन्छ नि ल, शीतल हुन्छ अब।
अब शीतल
नुहाइ धुवाइ गरेपछि शीतल हुन्छ। अब चाहिँ खानासाना खानुपर्छ।
जिउ पनि हलुङ हुन्छ।
खाना खानुपर्छ ल।
ल।
ल खाना चाहिँ ढिँडो है हाम्रो।
यो ढेँडोमा चाहिँ सबै थोक मिसिएछ, गहुँ, जौ, कोदो, फापर, तोरी सबै मिसिएछ। यो दबाईको लागि मस्काइरहेछ छोराले, बुहारीले चाहिँ कराई पक्रिराखेको छ है।
सबै उडाएर कहाँ कहाँ लाने भयो? अब कहाँ कहाँ सुताउनु नि? लुगाहरू टेप्नुपर्छ। आमामामा, झारी आउँछ भन्दै थियो। डर लाग्दो, ए, मेरो जुत्ता सुकेछ। सबै गमला समला उडाएर कहाँ लग्यो गाइस? आमामामा, ढोका थुन्नु पर्यो।
अनि ठ्याक्कै बेलुकाको त्यही हो, 6 बजी चाहिँ यस्तो भएर हावा हुन्डरी चाहिँ आइरहेछ। हप्ता दिन चाहिँ एकदम गर्मी थियो। अहिले चाहिँ हामी खाना खाने अवस्थामा चाहिँ यस्तो भइरहेछ। भाँडा भाँडा उडाएर कहाँ लग्यो लग्यो। आमाले चाहिँ सुई लाउँदैछ। खाना खाने बेलामा त्यही हो गाइस, एकदम हावा हुन्डरी आएर चाहिँ तर्सायो। हाम्रो चाहिँ बेलुकाको खाना चाहिँ ढेँडो रोटो थियो, होइन आमा? कस्तो हावा हुन्डरी आएर चाहिँ अहिले चाहिँ गडाङ र गुडुङ। ऊ देख्नुभयो, गडाङ र गुडुङ कस्तो हैट्टरे बिजुलीहरू चम्केर। अब चाहिँ हामी खाना खानुलाई तयारी भएको, होइन आमा?
अँ, तयारी भएको। आज पानी आयो साह्रो।
हामीलाई हावा हुरी आएर डर लाग्दै आउने रहेछ भनेको, तर एकैछिन मात्रै फेरि पानी पनि रहिगयो, हावा पनि रहिगयो, गर्मी फेरि बढी नै रहेछ। राति पानी आयो भने मात्रै। अनि त्यही हो गाइज, यताको हालखबरहरू चाहिँ, यता नेपालतिरको हालखबर चाहिँ तपाईँहरू देश विदेशमा बस्नु भएकोलाई अलिकति हालखबरको जानकारी दिउँ भनेर मात्रै। अनि गर्मी छ अहिले चाहिँ हामी खाना खाने बेलामा अब खाना खाइसकेर सुत्ने बेला भएको, तपाईँहरूलाई गुड नाइट भन्नुको लागि। अनि के छ आमा भन्नु।